हेलो हाई साथीहरू, जोरले अनि नमस्ते यार सबैजनालाई। फेरि पनि मेरो च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा चाहिँ साथीहरू यहाँनिर त अब सादा खाना भइहाल्यो होइन, अनि डल्ले अकबरे पनि छ, अनि टिमुरको अचार पनि छ साथीहरू, अनि यहाँनिर चाहिँ राजमाको दाल छ, अनि यहाँनिर रायो साग छ साथीहरू। अनि यो चाहिँ साथीहरू यो चाहिँ सुँगुरको मासु अनि आन्द्रा भुँडी होइन, अनि त्यसमा त्यो आन्द्रा भुँडीमा मिक्स हुन्छ नि कलेजोहरू खोइ के केहरू सबै मिक्स गरेर रक्ती लगाएर बनाएर ल्याएको छ साथीहरू। अनि यहाँनिर छ पिउनको लागि चाहिँ पानी साथीहरू। अनि साथीहरू मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू भन्दै अब चाहिँ म खाना सुरु गर्छु। ल त साथीहरू राजमाको दाल यो चाहिँ यो यसरी दाल खनाउँदाखेरि सबै उसमा मुनि लाग्छ नि त, त्यही भएर मैले मुनि चाहिँ एउटा प्लेट राखेको छु साथीहरू। अनि साथीहरू यो राजमा चाहिँ नि त्यो के भन्छ दोकानमा पाइन्छ क्या बट्टाको, हो त्यस्तो बट्टाको राजमा ल्याएर पकाएको। हेरौँ कस्तो छ, मैले बनाएको चाहिँ होइन, यो बट्टामै के भन्छ बनाइराखेको हुन्छ, ल्यायो अलिअलि तताउनु मात्रै हो साथीहरू। यो त्यसरी ल्याएर खाएको, आज फर्स्ट टाइम त्यसरी खाएको, कस्तो हुन्छ है त। अमिलो अमिलो मिठो हुँदो रहेछ साथीहरू, खाए पनि नभने खान्छु साथीहरू, बिर्सेर गम्मै। घरिघरि त दिमाग पनि कहाँ पुगिरहेको हुन्छ साथीहरू, सधैँ खाएला साथीहरू भनेर खाने बानी होइन, आज त राजमा कस्तो हुन्छ चाख्छु ल भनेर गम्मै खाइहालेछु। चाइनिजहरूले खाने दाल त हो साथीहरू, अमिलो अमिलो हल्का अमिलो अनि गुलियो गुलियो पनि छ। साथीहरू हामीले नै सादा बनाउँछौँ नि दाल, त्यस्तै मिठो यस्तो भन्दा त।
साथीहरू, सुँगुरको आन्द्रा भुँडी सबै मिक्स गरेर पकाएको, त्यो पनि एकदम मिठो भएको छ। ल त साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाएर सकिसकेको छु। यो अलिकति राजमाको दाल चाहिँ अलिकति रह्यो साथीहरू, अनि अलिकति थोरै के भन्छ त्यो टिमुरको अचार पनि रह्यो। अकबर थियो नि त, अकबरले पनि काम पुग्यो। अनि साथीहरू, मेरो भिडियो अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि एकदम इन्जोय गरेर खाना खाएँ साथीहरू। आशा छ हजुरहरूले पनि इन्जोय गरेर हेर्नुभयो नै होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.